लामो समयदेखि बैंकिङ सेक्टरको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि खुसीको खबर छ। आज मात्रै कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंकले सहायक तहमा ठूलो संख्यामा विज्ञापन गरेको छ। यो विज्ञापनको विषयमा धेरै साथीहरूलाई कन्फ्युजन हुन सक्छ। यसको बारेमा म तपाईहरूलाई सम्पूर्ण डिटेलहरू सरल रूपमा बुझाउने प्रयास गर्नेछु र साथै यो एकीकृत बैंकिङको सम्पूर्ण नोटहरूको लागि चाहिँ हामीलाई तपाईहरूले माथि दिएको नम्बरहरूमा सम्पर्क गरेर लिन सक्नुहुन्छ र वाट्सएपमा पनि म यसको डिटेलहरू चाहिँ राखिदिनेछु है त। सबैभन्दा पहिला चाहिँ हामी कृषि विकास बैंकबाट सुरुवात गर्छौँ। कृषि विकास बैंकमा लेखपाल तह 4 मा चाहिँ के कस्तो विज्ञापन भएको छ, यसका लागि योग्यता कस्तो चाहिन्छ र यसको एक्जाम सेन्टर कहाँ हुन्छ, सबै कुराहरू चाहिँ म तपाईहरूलाई यो भिडियोमा जानकारी गराउनेछु। सबैभन्दा पहिला चाहिँ कृषि विकास बैंकको लेखापाल अथवा चौथो तह भनेर भनेको छ। यसका लागि चाहिँ यो भनेको चाहिँ प्रशासनतर्फको हो र अब सेवाको किसिम चाहिँ स्थायी नै भइहाल्यो। शैक्षिक योग्यता र अनुभवको कुराहरू गर्ने हो भने चाहिँ कृषि विकास बैंकको चौथो तहमा तपाईहरूले फारम भर्नको लागि चाहिँ व्यवस्थापन संकाय वा मानवीय संकायमा चाहिँ अर्थशास्त्र लिएर +2 पास गरेको हुनुपर्छ भनेको छ। यो धेरै इम्पोर्टेन्ट छ है। तपाईहरूले व्यवस्थापन संकाय वा मानवीय संकायमा अर्थशास्त्र लिएर पढ्नु भएको छ भने तपाईहरूले चाहिँ यसमा चाहिँ फारम भर्न पाउनुहुन्छ यो कृषि विकास बैंकको चौथो तहमा। र साथसाथै अर्को महत्त्वपूर्ण कुरा चाहिँ 3 महिनाको कम्प्युटर पनि तपाईहरूले कम्प्युटर सिकेको हुनु पर्यो अथवा कम्प्युटरको प्रमाणपत्र हुनु पर्यो कृषि विकास बैंकको लागि है। र अब ग्रेडिङ प्रणालीको हकमा चाहिँ एसएलसी वा सोभन्दा माथिल्लो उपाधिको हकमा प्रत्येक विषयमा न्यूनतम D+ ल्याएको हुनुपर्छ। र अर्को अनिवार्य कुरा भनेको यहाँनिर छ, पूर्व योग्यता परीक्षा पास गरेको सर्टिफिकेट हुनु पर्यो। तपाईहरूले चाहिँ यो गत वर्षको 15 गते, जुन कार्तिकको 15 गतेको एक्जाममा चाहिँ प्रिटेस्ट पास गरेर सर्टिफिकेट लिइसकेको हुनुपर्छ, तब मात्र तपाईहरूले यसमा फारम भर्न पाउनुहुन्छ। र अर्को चाहिँ उमेर हदको कुरा गरेको छ। उमेर हद चाहिँ 18 वर्ष पुरा भइसकेको र 35 वर्ष ननागेको हुनु पर्यो र महिला तथा अपाङ्गता भएका उम्मेदवारका लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनेको छ। र तपाईँहरू अब एडिबिएलमै कार्यरत हुनुहुन्छ भने तपाईँहरूको लागि योग्य उमेर हद चाहिँ लाग्दैन। अब विज्ञापनको कुरा गर्ने हो भने चाहिँ प्रदेश अनुसार चाहिँ विज्ञापन खुलाइएको देखिन्छ र यसमा चाहिँ सबैभन्दा धेरै विज्ञापन हेर्नुहुन्छ भने चाहिँ मधेस प्रदेशबाट सबैभन्दा धेरै विज्ञापन भएको देखिन्छ। यसको बारेमा तपाईहरूले यो डिटेलमा हेर्न सक्नुहुन्छ। कोशी प्रदेशबाट खुलामा 14 जनाका लागि, त्यस्तै मधेस प्रदेशबाट 24 जना, बागमती प्रदेशबाट 15 जना, गण्डकीबाट 11 जना, त्यस्तै लुम्बिनीबाट 20 जना, कर्णालीबाट 8 जना, सुदूरपश्चिमबाट 6 जनाका लागि चाहिँ विज्ञापन भएको देखिन्छ। अब काम गर्नुपर्ने स्थान चाहिँ अब नियुक्ति पाएको कर्मचारीले बैंकले खटाएको सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरूमा अनिवार्य रूपमा 5 वर्षसम्म काम गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरू बागमती प्रदेशबाट भर्ने सोच्दै हुनुहुन्छ भने पास भइसकेपछि ललितपुर, भक्तपुर, काभ्रे जिल्ला बाहेकका जिल्लाहरूमा खटाइन्छ भनेर भनेको छ। यो तीनवटा जिल्लाहरूमा चाहिँ, यो चारवटा जिल्लाहरूमा चाहिँ तपाईहरूले काम गर्न पाउनुहुन्न अथवा यो तीनटा बाहेक अन्य जिल्लाहरूमा काम गर्न पाउनुहुन्छ। र अर्को कुरा चाहिँ परीक्षा दस्तुर, परीक्षा मिति र केन्द्र भनेको छ। खुला समूहका लागि 800 रुपियाँ लाग्छ, समावेशी समूहका लागि चाहिँ प्रत्येक थप समूहका लागि 400। अब परीक्षा मिति र स्थान चाहिँ यो लोकसेवा आयोगले पछि निर्धारण गर्छ भनेर भनेको छ। त्यस्तै दरखास्त दिने समय र विधि भनेको छ। यो ब्याङ्कको वेबसाइटमा गएर तपाईहरूले दरखास्त दिन सक्नुहुन्छ। फारम भर्ने अन्तिम मिति चाहिँ तपाईँको यसमा अलिकति गलत भएछ है, यसलाई सच्याउनु होला, यो गलत भएको छ। यो फारम भर्ने मिति चाहिँ 28 गतेसम्म हुनुपर्ने हो। यो तपाईहरूले भ्याकेन्सीमा हेर्न पनि सक्नुहुन्छ। त्यस्तै लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुन्छ र अन्तर्वार्ता हुन्छ तपाईँको यसमा। त्यस्तै आवश्यक कागजातहरू भनेको छ, पासपोर्ट साइजको फोटो हुनु पर्यो तपाईँसँग, दस्तखतको नमुना, त्यस्तै नागरिकताको प्रमाणपत्र, अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र, यसमा चाहिँ अब तपाईँसँग लब्धाङ्क पत्र, ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र माग्छ। त्यस्तै नेपाल बाहेक अन्य मुलुकबाट हासिल गर्नुभएको छ भने समकक्षताको प्रमाणपत्र पेश गर्नुपर्छ, कम्प्युटरको प्रमाणपत्र पनि हुनुपर्यो, त्यस्तै प्री टेस्ट पास गरेको सर्टिफिकेट पनि हुनुपर्छ र समावेशीको हकमा प्रमाणित कागजातहरू पनि हुनुपर्छ भनेर लेखिएको छ। अब परीक्षणकालको कुरा गर्ने हो भने पुरुष कर्मचारीका लागि 1 वर्ष, महिला कर्मचारीका लागि 6 महिनाको परीक्षणकाल रहेको छ। त्यस्तै पाठ्यक्रम चाहिँ यो ब्याङ्कको वेबसाइटमा गएर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ है त। अब जाउँ हामी नेपाल ब्याङ्कको सहायक चौथो र IT सेक्टरको विज्ञापनको जानकारीतर्फ। नेपाल ब्याङ्कमा पनि लगभग लगभग विज्ञापन चाहिँ अलि कम भएको जस्तो देखिन्छ है।
तपाईँहरूले यो यहाँनिर तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ। अब कोशी प्रदेशमा 5 जनाका लागि, त्यस्तै मधेसमा 3 जना, बागमतीमा 5 जना, गण्डकी प्रदेशमा 7 जना, लुम्बिनी प्रदेशमा चाहिँ 3 जनाका लागि यो प्रशासनतर्फ विज्ञापन भएको छ। र कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि प्रशासनतर्फ सहायक पदमा विज्ञापन खुलाएको छैन भनेर भनिएको छ। त्यस्तै प्रदेशगत विज्ञापन IT पदका लागि चाहिँ मधेसबाट खुलामा 1 जना, बागमतीबाट खुलामा 2 जना, लुम्बिनीबाट चाहिँ 1 जना गरेर चाहिँ यो IT चौथो तहको लागि चाहिँ विज्ञापन गरेको देखिन्छ। त्यस्तै तपाईहरुको यहाँनिर अब योग्यता हेर्नुहुन्छ भने तपाईहरुले यदि नेपाल बैंकको योग्यता हेर्नुहुन्छ भने अलिकति फरक किसिमको छ। यसमा चाहिँ तपाईहरुले स्नातक गरेको हुनुपर्छ, योग्यता चाहिँ ब्याचलर डिग्री हासिल गरेको भनेर भनेको छ है। अब यसमा विषय चाहिँ तोकिएको छैन है। तपाईहरुले चाहिँ जुनसुकै विषयमा ब्याचलर गर्नुभएको छ भने चाहिँ चौथो तहमा फारम भर्न पाउनुहुन्छ र IT का लागि चाहिँ सूचना प्रविधि विषयमा चाहिँ ब्याचलर गरेको हुनुपर्छ। यति कुराहरू चाहिँ यसमा हेर्नुपर्ने कुरा यही नै हो। र अब दरखास्त दिने समय र वेबसाइट भनेको छ। नेपाल बैंकको वेबसाइटमा गएर तपाईहरुले दरखास्त दिन सक्नुहुन्छ। फारम भर्ने अन्तिम मिति चाहिँ 21 गतेसम्म छ, दोब्बर दस्तुरमा 28 गतेसम्म छ। र यो फारम भर्ने मिति चाहिँ एउटै हो है। अघि मैले त्यसमा अलिकति मिस्टेक गरेछु। यो कृषि विकास बैंकको पनि फारम भर्ने मिति चाहिँ 21 गतेसम्म हो, दोब्बर दस्तुरमा चाहिँ 28 गतेसम्म भर्न सक्नुहुन्छ। उमेर हदको कुरा पनि माथिको जस्तो नै हो, सेम नै हो। त्यस्तै परीक्षा दस्तुर पनि लगभग उस्तै छ। अब खुलाका लागि यसमा 800 छ र समावेशी समूहका लागि चाहिँ 200 थप्नु पर्ने भनेर भनेको छ। र परीक्षा प्रणालीको कुरा एकदम धेरै इम्पोर्टेन्ट छ है। यो चाहिँ तपाईहरुले पाठ्यक्रममा पनि बुझिसक्नु भएको छ होला। संयुक्त परीक्षा प्रणाली हुन्छ। यो कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंकको प्रथम पत्रको परीक्षा चाहिँ एउटै हुन्छ, अथवा तपाईको यो बैंकिङ व्यवस्थापन कानुन खण्डका परीक्षाहरू चाहिँ एउटै हुन्छ। यसमा तपाईहरु नझुक्किनु होला। यसको प्रथम पत्र चाहिँ एउटै हुन्छ। अब यो नेपाल बैंकको लागि ब्याचलर योग्यता चाहिने, अन्य बैंकहरूको लागि चाहिँ यो +2 योग्यता चाहिने, तर तपाईहरुको प्रथम पत्रको परीक्षा चाहिँ एउटै हुने भनेर भनिएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ सबै बैंकहरूको सेवा समूह र संस्था सम्बन्धी विषयहरू हुने भएकाले यो चाहिँ फरक फरक हुन्छ भनेको छ। यसमा पनि अब लिखित र अन्तर्वार्ता गरेर दुई किसिमले परीक्षा हुन्छ। अब परीक्षणकाल र सेवा सुविधा कुरा उस्तै हो। सरुवा तथा पदस्थापनाका शर्तहरू तपाईहरुले यो आफै हेर्न सक्नुहुन्छ। तपाईहरुले जे जस्तो रुचाउनु भएको छ त्यही अनुसार चाहिँ तपाईहरुले फारम भर्नुहोला। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकको पनि हेरौँ। राष्ट्रिय वाणिज्य बैंकको सहायक चौथो तहमा यो प्रशासन र नगद भनेर दुई समूहमा चाहिँ छुट्याएको छ। र यसको विज्ञापन हेर्नुहुन्छ भने चाहिँ पहिला यो विज्ञापन कति खुलेको छ भन्ने कुराहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा प्रशासनतर्फ हेर्नुहुन्छ भने कोशी प्रदेशमा 10 जनाका लागि विज्ञापन भएको छ, खुलामा 5 जना। मधेस प्रदेशमा चाहिँ खुलामा 9 जनाका लागि विज्ञापन भएको छ। त्यस्तै बागमती प्रदेश उपत्यका बाहिर चाहिँ खुलामा 4 जना, गण्डकी प्रदेशमा खुलामा 3 जना, लुम्बिनीमा खुलामा 4 जना, कर्णाली प्रदेशमा खुलामा 1 जना र सुदूरपश्चिम प्रदेशमा खुलामा 2 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै सहायक नगद तर्फ हेर्नुहुन्छ भने कोशी प्रदेशमा 1 जना, त्यस्तै मधेस प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 2 जना, त्यस्तै लुम्बिनी प्रदेशमा 2 जना, कर्णालीमा 1 जना र सुदूरपश्चिममा 1 जना गरेर चाहिँ यसरी नगदतर्फ पनि विज्ञापन भएको छ। र अब यसमा चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि परीक्षा प्रणाली चाहिँ माथिको जस्तै हुन्छ, यसको पनि एकीकृत नै हुन्छ। यसमा पनि तपाईहरुले चाहिँ प्री टेस्ट पास गरेको हुनुपर्छ है। ल, यो चाहिँ तपाईहरुलाई विज्ञापनको बारेमा इम्पोर्टेन्ट कुराहरू मैले सबै गरिसकेको छु। यो काम गर्नुपर्ने स्थान, शर्तहरू तपाईहरुले हेर्नुहोला। अब परीक्षणकाल एउटै हो, आवश्यक डकुमेन्टहरू पनि लगभग उस्तै हुन्। अब यसमा तपाईहरुले प्री टेस्टको सर्टिफिकेट अनिवार्य नै हुनुपर्छ। र अर्को कुरा चाहिँ कृषि विकास बैंकको लागि कम्प्युटर सिकेको पनि हुनुपर्यो तपाईहरुले, र अन्य बैंकको लागि चाहिँ कम्प्युटर आवश्यक छैन। यसमा चाहिँ लिखित र अन्तर्वार्ता मात्र हुन्छ, कम्प्युटर टेस्ट चाहिँ गरिँदैन। यो कुराहरू तपाईहरुले बुझ्नुहोला। र सम्पूर्ण पिडिएफहरूको लागि चाहिँ तपाईहरुले यो नम्बरमा मेसेज गरेर तपाईहरुले पिडिएफहरू लिन सक्नुहुन्छ। यो एकदमै लेटेस्ट पिडिएफहरू हो। ल ठिक छ, यति कुराहरू मैले तपाईहरुलाई जानकारी गराएँ। कुनै डाउटहरू छ भने तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ। म तपाईहरुको डाउटलाई सोलुसन दिने प्रयास गर्नेछु। र यसको पाठ्यक्रमको विषयमा म तपाईहरुलाई हाम्रो फेसबुक पेजमा राख्ने नै छु, त्यसको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ।